यार्डमा चाहिँ स्टिलको फ्याब्रिकेसनको काम भइरहेछ र हामी चाहिँ चाहिने जति चाहिँ हाम्रो यो अझै एग्रिगेटहरू, सिमेन्टहरू सबै चाहिँ स्टोर गरेर हामीले राखिसकेका छौँ। होपफुली अब एक हप्ता जतिमा चाहिँ हाम्रो काम सुरु हुन्छ होला फेरि। टेस्ट पाइलमा चाहिँ प्रतिशत भनेर नापिन्न।
हजुर।
यो चाहिँ सबै उसको चाहिँ एउटा टेस्ट गर्ने हो, ब्रिजको एउटा टेस्ट गर्ने हो, डिजाइन अप्रुभ भइसकेपछि नै गर्ने हो। अहिले अब फिजिकलै प्रोग्रेस हेर्नुहुन्छ भने त 0% नै हो। अन साइट जसरी चाहिँ स्ट्रक्चरको वर्क नाप्नुहुन्छ भने, तर त्योभन्दा बाहिरको प्रिपेरेसन कामहरू पनि त हुन्छ नि त, त्यो भएपछि नै चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरको कामहरू अगाडि बढ्ने हो। त्यो हामीले यहाँ प्रिपेयर गर्दैछौँ। अब हाम्रो चाहिँ होपफुली यो मनसुनभित्र चाहिँ हामीले पाइलहरू चाहिँ सबै सकाउँछौँ।
तपाईँ एउटा चाहिँ
यो पुल चाहिँ मौखिक रूपमा आम जनताले बुझ्ने चाहिँ कस्तो हो भन्दाखेरि कर्णालीको पुललाई इमेजिन गरेर हेर्दा हुन्छ तपाईँले। कर्णालीको पुलमा सिङ्गल पाइलन छ, यसमा डबल हुन्छ, त्यति मात्रै फरक हो। अब हाइट, त्यसको चाहिँ पाइलको डेप्थ, त्यस पछाडि तपाईँको चाहिँ मोटरको गाडी उड्ने भागहरू त्यसको डिफ्रेन्ट हुनसक्छ, तर हुबहु लगभग लगभग त्यस्तै हुन्छ।
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला नारायणी नदीमा निर्माण हुन लागिरहेको सिग्नेचर पुलको जिम्मा लिएको यो कन्स्ट्रक्सन प्रणालीको यो क्याम्पमा आइपुगेको छौँ। विशेष गरी चितवन जिल्ला र नवलपरासी जिल्लालाई जोड्ने गरी 4 वर्षभित्रमा सम्पन्न गर्ने उद्देश्य र लक्ष्यसहित 1 अर्ब 68 करोड रुपियाँ लागतमा बन्न लागिरहेको सिग्नेचर पुल वास्तवमा कस्तो खालको बन्दैछ त? तोकिएको समयमा सम्पन्न होला या बीचमा कुनै समस्या आएर रोकिएला? निर्माण पक्षले यसलाई कसरी लिएको छ र निर्माणका कार्यहरू कसरी अगाडि बढिरहेका छन्, आजसम्म आइपुग्दा कति प्रतिशत काम सम्पन्न भयो, या आदि विषयमा कुराकानी गर्नको लागि पनि हामी निर्माण पक्षका म्यानेजरसँग थोरै कुराकानी गर्नको लागि पनि यो क्याम्पमा आइपुगेको छु। भिडियोलाई निरन्तर हेर्दै जानुहोला। दर्शकवृन्द, बीचमा प्रतिनिधि सभाको निर्वाचन भयो। निर्वाचनले गर्दा अलिकति कामलाई थोरै असहज बनायो, थोरै केही समय ग्याप हुने अवस्था पनि रह्यो। तर त्यो भइरहँदा कतै निर्माणमा अगाडि बढिरहेको कामको के कारणले रोकिएको भन्ने खालको कतिपय नागरिकहरूको त्यो खालको सोच आइसकेपछि यसलाई प्रष्ट पार्नको लागि पनि यो नारायणी नदीमा बन्न लागिरहेको सिग्नेचर पुलको विषयमा आधिकारिक रूपमा कसरी काम अगाडि बढिरहेको छ, के के छ, कति पर्सेन्ट सम्पन्न भयो, कसरी अगाडि बढिरहेछ, यो विषयमा कुराकानी गर्नको लागि पनि म तुदी कन्स्ट्रक्सन प्रालीका म्यानेजर साहब हुनुहुन्छ, म थोरै कुराकानी गर्न चाहेँ। सरलाई स्वागत छ A to Z online टिभीमा।
नमस्कार।
पछिल्लो समय बिचमा अलिकति ग्याप भए जस्तो पनि महसुस गरे आम नागरिकले। फेरि अब एउटा चितवनमा बन्दै गरेको सिग्नेचर पुल नारायणी नदीमा कस्तो बन्ने होला, कहिले बन्ने होला, कहिले सम्पन्न हुने होला भन्ने खालको आम नागरिकको चासोको विषय पनि बनिरहेछ। बिचमा रोकिनु के कारणले रोकियो र काम कसरी अगाडि बढिरहेछ पछिल्लो समय चाहिँ?
अहिले यस्तो हो, हाम्रो बिचमा चाहिँ अहिलेसम्म त्यसरी काम सुरु भएर रोकिएको चाहिँ होइन। हामीले पहिला एउटा टेस्ट पाइल गऱ्यौँ। त्यो टेस्ट पाइल गरिसकेपछि हाम्रो नर्म्स अनुसार हामीले चाहिँ 28 दिन कुर्नुपर्ने हुन्छ। 28 दिन हाम्रो अस्ति पुग्यो। आज कुन डे हो? आज हाम्रो आज फ्राइडे हो भने चाहिँ हाम्रो वेडनेसडे पुग्यो 28 दिन।
आज फ्राइडे।
अब त्यसको टेस्टिङ गर्नको लागि यो चाहिँ नेपालमा सबभन्दा फर्स्ट यस्तो यो टेस्टिङ भएको भएर यो ओसेल टेस्ट चाहिँ नेपालमा पहिलोचोटि under the department of road चाहिँ यो चाहिँ पहिलोचोटि भएको हो। त्यसको लागि हामीले यो टेस्ट गर्नको लागि चाइनाबाट चाहिँ प्राविधिक टोलीहरू आउनुपर्छ। त्यो टोलीहरू चाहिँ भोलि अथवा पर्सि आइपुग्नुहुन्छ यहाँ। त्यो आइसकेपछि अनि हामीले चाहिँ पहिला त्यो टेस्ट गर्छौँ, ओसेल टेस्ट गर्छौँ। ओसेल टेस्ट गरिसकेपछि त्यसको रिपोर्ट आउन कम्तीमा पनि 7 दिन जस्तो लाग्छ। त्यो रिपोर्ट अहिले त ग्राफिकल रिपोर्ट आउँछ, तर त्यसलाई चाहिँ फेरि चाहिँ डाटामा ल्याउनु पऱ्यो नि त। त्यो गर्न हामीलाई अर्को 7 दिन लाग्छ। त्यस पछाडि त्यो रिपोर्टको आधारमा हामीले अब कस्तो छ त्यसको चाहिँ भार मापन भनौँ न, त्यसको चाहिँ बियरिङ क्यापेसिटी कस्तो छ त्यो हेरेर केही डिजाइनमा परिमार्जित गर्नुपर्ने हो कि अथवा यही अहिले जुन हामीले चाहिँ जसरी चाहिँ गरिरहेछौँ त्यसैमा चाहिँ अप्टिमाइज पनि गर्न मिल्छ कि, अलिकति घटाउन मिल्छ कि, अलिकति बढाउनु पर्छ कि के हुन्छ, त्यो आउँछ। त्यस पछाडि चाहिँ हामी अगाडि बढ्छौँ।
भनेपछि नागरिकले निर्माणको प्रक्रिया निरन्तर चलिरहेछ, त्यो मापदण्ड अनुसार केही समय रोकिएको भन्ने बुझ्दा हुन्छ?
हजुर, यतापट्टि हाम्रो क्याम्पमा अहिले तपाईँले देखिहाल्नुभयो, यहाँ हाम्रो यार्डमा चाहिँ स्टिलको फ्याब्रिकेसनको काम भइरहेछ र हामी चाहिँ चाहिने जति चाहिँ हाम्रो यो अझै एग्रिगेटहरू, सिमेन्टहरू सबै चाहिँ स्टोर गरेर हामीले राखिसकेका छौँ। होपफुली अब एक हप्ता जतिमा चाहिँ हाम्रो काम सुरु हुन्छ होला फेरि।
के छ अहिले सहभागिता, मेन पावरको सहभागिता, काम कार्यमा सक्रियता चाहिँ कस्तो छ अहिले पछिल्लो समय चाहिँ?
यस्तो छ, अब यो चुनावले गर्दाखेरि म्यान पावर चाहिँ जुन चाहिँ यो हाम्रो फिल्डमै खटिने म्यान पावर हुन्थ्यो, लेबर, त्यो चाहिँ अलिकति समस्या भएको छ अहिले। किनकि कोही घर गए, कोही कहाँ गए, त्यस पछाडि चाहिँ आउनलाई अब टाइम लागिरहेछ। तर हामीसँग अहिलेको काम गर्नको लागि, पाइलिङ काम गर्नलाई चाहिँ पर्याप्त म्यान पावर छ हामीसँग।
सम्झौता अनुरूप काम सम्पन्न होला, के छ सम्भावना, के देख्नु भएको छ? कुन स्पिडले काम अगाडि गइरहेछ?
सम्झौतामा त हाम्रो 4 वर्षको थियो, त्यसमा हाम्रो डिजाइन अप्रुभलमै टाइम लाग्यो। डिजाइन पछाडिको कन्ट्र्याक्टरले पाउने भनेको 3 वर्ष हो। त्यो 3 वर्षमा चाहिँ हाम्रो डिजाइन अस्ति भर्खर 2.5 वर्ष पछाडि, बल्ल 2 वर्ष पछाडि चाहिँ डिजाइन अप्रुभ भयो नि त। त्यस पछाडि हामीले जुन 3 वर्ष कन्ट्र्याक्ट पिरियड पाउँछौँ, त्यसमा चाहिँ हामी सक्छौँ।
अहिले निर्माण कार्य सुरु भएसँगै कति प्रतिशत काम चाहिँ सम्पन्न भइसकेको छ?
टेस्ट पाइलमा चाहिँ प्रतिशत भनेर नापिन्न।
हजुर।
यो चाहिँ सबै उसको चाहिँ एउटा टेस्ट गर्ने हो, ब्रिजको एउटा टेस्ट गर्ने हो, डिजाइन अप्रुभ भइसकेपछि नै गर्ने हो। अहिले फिजिकलै प्रोग्रेस हेर्नुहुन्छ भने त 0% नै हो। अन साइट जसरी चाहिँ स्ट्रक्चरको वर्क नाप्नुहुन्छ भने, तर त्योभन्दा बाहिरको प्रिपेरेसन कामहरू पनि त हुन्छ नि त। त्यो भएपछि नै चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरको कामहरू अगाडि बढ्ने हो। त्यो हामीले यहाँ प्रिपेयर गर्दैछौँ। अब हाम्रो चाहिँ होपफुली यो मनसुनभित्र चाहिँ हामीले पाइलहरू चाहिँ सबै सकाउँछौँ।
तपाईँ एउटा निर्माण पक्षको म्यानेजर हुँदै गर्दा जस्तो यो अहिले बन्न लागिरहेको नारायणी पुलमा बन्न लागिरहेको सिग्नेचर पुल कस्तो खालको बन्ने होला भन्ने हिसाबले आम नागरिकको चासोको विषय बनिरहँदा मौखिक रूपमा चित्रण गर्दा चाहिँ कसरी चित्रण गर्ने, कस्तो खालको बन्दैछ नारायणीमा सिग्नेचर पुल चाहिँ?
यो पुल चाहिँ मौखिक रूपमा आम जनताले बुझ्ने चाहिँ कस्तो हो भन्दाखेरि कर्णालीको पुललाई इमेजिन गरेर हेर्दा हुन्छ तपाईँले। कर्णालीको पुलमा सिङ्गल पाइलन छ, यसमा डबल हुन्छ, त्यति मात्रै फरक हो। अब हाइट, त्यसको चाहिँ पाइलको डेप्थ, त्यस पछाडि तपाईँको चाहिँ मोटरको गाडी गुड्ने भागहरू त्यसको डिफ्रेन्ट हुनसक्छ, तर हुबहु लगभग लगभग त्यस्तै हुन्छ।
तपाईँहरूको स्पिडले चाहिँ कति समयमा सक्ने लक्ष्य लिनु भएको छ? सँगसँगै पुलको चाहिँ म्याद अवधि होला नि त, यति समय चाहिँ मजाले त्यो प्रयोग गर्न मिल्ने, यसको चाहिँ यति समय चाहिँ डेट समय हुन्छ, प्रयोग मिति हुन्छ भन्ने खालको होला नि।
यस्तो, हाम्रो पुल हामीले चाहिँ डिजाइन गरेको भनेको चाहिँ 100 वर्षको लागि हो, सर्भिस लाइफ 100 वर्षकै लागि चाहिँ हामीले डिजाइन गरेको छौँ। पुल 100 वर्ष नै टिक्छ त्यो भएपछि।
कामको स्पिडले चाहिँ कति वर्षमा सक्ने लक्ष्य लिनु भएको छ?
कामको स्पिडको कुरा गर्नुहुन्छ भने चाहिँ हामी 3 वर्षमा सक्छौँ।
3 वर्षमै सक्ने लक्ष्य लिनु भएको छ।
अब 1.5 वर्ष बाँकी छ हाम्रो कन्ट्र्याक्चुअल प्रोभिजन अनुसार, तर हामीले चाहिँ किनकि डिजाइन अप्रुभल ढिला भएको भएर चाहिँ हामी अब म्याद थपमा चाहिँ अगाडि बढिसकेका छौँ। म्याद थपको फाइल पनि स्वीकृत हुने चरणमै छ।
जस्तो अब पुललाई निरन्तर ढङ्गबाट निर्माण कार्य अगाडि बढाउनको लागि कतिपय झन्झटहरू आउन सक्लान्, प्रशासनिक पक्षदेखि लिएर होइन, अब विभिन्न नीति नियमका कुराहरू होलान्, कानुनी प्रक्रियाहरू होलान्, यी सबै कुराहरू हुँदै गर्दा मेन पावरको कमी पनि होला, दक्ष प्राविधिकको समस्या होला, इक्विपमेन्टको समस्या होला, यी सबै कुराहरूलाई हेर्दै गर्दा कस्तो खालको होस् प्रशासनिक भवन, प्रशासनिक कक्षबाट तपाईँहरूलाई कस्तो खालको सहजीकरण मिलोस् अनि सँगसँगै मेन पावरबाट चाहिँ कस्तो खालको सहयोगको अपेक्षा गर्नुभएको छ सहकार्य एक खालको सहजीकरणमा निर्माण कार्यलाई चाहिँ निरन्तर अगाडि बढाउनको लागि?
यस्तो हुन्छ, कुनै पनि यो पुलको मात्र होइन, हाम्रो बिल्डिङको पनि, रोडको पनि, एयरपोर्टको पनि, जेसुकैको चाहिँ काम गर्दै जाँदा प्रशासन जो चाहिँ यो डिरेक्टली इन्भल्भ भएको स्टेक होल्डर्सहरू हुन्छ नि, उनीहरूको त 100% नै हामीलाई चाहिँ कमिटमेन्ट र चाहिँ हेल्प चाहिन्छ। हाम्रो टेक्निकल कुरामा हुन्छ, हाम्रो फाइनेन्सियल कुरामा हुन्छ, हाम्रो चाहिँ यो सोसल कुरामा हुन्छ। उहाँहरूको हेल्प बाहेक त हामीले यसमा त हामीलाई एकदमै कठिन हुन्छ, हामीले गर्नै सक्दैनौँ। यसमा चाहिँ अब कन्ट्र्याक्टर र जो डिजाइन कन्सल्टेन्ट छ, त्यस पछाडि हाम्रो चाहिँ इम्प्लोयर जो हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजना एउटै पाटोमा, एउटै ह्यान्डमा बसेर चाहिँ र एउटै डिरेक्सनमा र एउटै भिजनमा त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्यो भने हामी चाहिँ समयमा नै पुल सक्छौँ।
ठिक छ। अब अन्त्यमा तिर नै छौँ। विशेष त कति समय अगाडिदेखि तपाईँहरू यो तुदी कन्स्ट्रक्सन को नाममा नेपालमा काम गरिरहनु भएको छ निर्माणका कामहरू?
तुदी कन्स्ट्रक्सनको इस्टाब्लिसमेन्ट त अहिलेको भन्दा 30 वर्ष अगाडि भएको, अहिलेभन्दा 30 वर्ष अगाडि भयो। हामी हाइड्रो पावरमा, ब्रिजमा, रोडमा, इरिगेसन, ट्रान्समिसन लाइन र नेपालमा जे जे अरू अरू इन्फ्रास्ट्रक्चरहरू हुन्छन्, सानो ठुलो, हामी सबै यसमा चाहिँ एकदमै दक्ष छौँ। हाम्रो एक्सपिरियन्स पनि, एक्सपिरियन्स, हाम्रो टिम, हाम्रो फाइनेन्सियल स्टेबिलिटी सबैले गर्दाखेरि हामी चाहिँ प्रोजेक्टहरूमा चाहिँ राम्रै चाहिँ उ गरिरहेछौँ हाम्रो आउटपुट।
अब अपेक्षाको हिसाबले कुरा गर्दा तुदी कन्स्ट्रक्सन प्राली भन्ने बित्तिकै अहिले जस्तो चितवन र गैँडाकोट जोड्ने नारायणी पुलमा जुन सिग्नेचर पुलको निर्माणको कार्य अगाडि बढिरहेछ, जुन तुदी कन्स्ट्रक्सन प्रालीले जिम्मा लिएर अगाडि बढाइरहेछ।
हजुर।
अहिले अधिकांश नागरिकको दिमागमा तुदी भन्ने नाम नै छापिएको जस्तो महसुस पनि भइरहेछ। तपाईँहरू विगत लामो समयदेखि यो कन्स्ट्रक्सन लाइनमा काम गर्दै आइरहनु भएको छ, होइन?
हजुर।
धेरै ठाउँमा राम्रो भयो होला, कतिपय ठाउँमा केही केही कुराहरू नराम्रो पनि भयो होला। जस्तो अहिलेको हकमा कुरा गर्दा वर्तमान अवस्थामा जुन सिग्नेचर पुल नारायणी नदी किनारमा निर्माण भइरहेको छ, निर्माणको प्रक्रियामा अगाडि बढिरहेको छ, भोलि निर्माण सम्पन्न भइसकेपछि त्यसले आम नेपाली नागरिकको दिमागमा कस्तो खालको प्रभाव पार्ने अपेक्षा गर्नुभएको छ?
यसो छ, हाम्रो लागि यो प्रोजेक्ट भनेको एकदमै विशेष प्रोजेक्ट हो। यो नेपालमा त सम्भवतः पहिलो नै प्रोजेक्ट हो केबल स्टे ब्रिज, त्यो पनि नेपाली कन्ट्र्याक्टरले गर्ने सक्ने त्यो दक्षता भएर नै चाहिँ हामी यसमा अगाडि बढ्या हौँ। हामी नेपालमा मात्र नभएर
तपाईँहरूले यो सिग्नेचर पुल निर्माणको कार्य जिम्मा लिँदै गर्दा अन्य नेपालमा सञ्चालित कन्स्ट्रक्सनहरूलाई पनि एउटा मतलब चुनौती हो, हामी यो खालको पनि छौँ है भनेर त्यो देखाउन खोजेको प्रमाण पनि हो भनेर बुझ्दा हुन्छ।
हजुर, यो हो। हामी यसमा पुलमा चाहिँ दक्ष भएर नै हामी यसमा अगाडि बढेका हौँ, नत्र त हामी सम्भवतः यो पुल लिँदै लिँदैनौँ थियौँ होला। हामीसँग अहिले पनि इन ह्यान्ड लगभग 25वटा जति ब्रिज चाहिँ बनि नै रहेछ। हाम्रो ब्रिजमा मात्रै नभएर hydro power, buildings, road, transmission लाइनदेखि लिएर सबै यो कन्स्ट्रक्सनको क्षेत्रमा हाम्रो चाहिँ राम्रै एक्सपिरियन्स छ। नेपालमा मात्रै नभएर हामी भुटानमा पनि चाहिँ काम गरिसकेका छौँ र अरू अरू देश विदेशमा पनि काम गर्ने चाहिँ हाम्रो अपेक्षा छ। सो हामीसँग अहिले टेक्निकल म्यान पावर, हाम्रो चाहिँ कम्पनीको अर्गनाइजेसन, इन्फ्रास्ट्रक्चर र यसको चाहिँ एउटा फाइनेन्सियल ऊ पनि त चाहिन्छ नि, यो यस्तो ब्रिज गर्नलाई त के एउटा फाइनेन्सियल क्यापेबिलिटी पनि चाहिन्छ। त्यो सबै चाहिँ राम्रै भएको भएर हामी चाहिँ यसमा हात हालेका हौँ।
जस्तो अहिले पूर्वी क्षेत्रीय युद्धको कुरा आइरहेछ, होइन, विभिन्न ठाउँमा युद्ध भइरहेको बेलामा अब नेपालमा विभिन्न इक्विपमेन्टहरू, अब कच्चा पदार्थहरू लगायतको भाउ मूल्य वृद्धिका कुराहरू छन्। यी सबै हुँदै गर्दा निर्माण कम्पनीलाई त्यसले कस्तो खालको प्रभाव पार्ने सम्भावना देख्नु भएको छ? तपाईँहरूले तोकेकै अहिले सम्झौता भएकै रकममा नै सम्पन्न गर्नुपर्ने हुन्छ या रेट बढ्यो भने त्यसलाई फेरि परिमार्जित गर्नुपर्ने हुन्छ, के हुन्छ त्यसको प्रक्रिया चाहिँ?
यसो हुन्छ, परिमार्जित गर्नुपर्ने भन्दा हामी चाहिँ यो यसो हुन्छ, ठेकाको नेचरमा पनि फरक पर्छ, त्यो चाहिँ कन्ट्र्याक्टको नेचरमा फरक पर्छ। अब यो डिजाइन एन्ड बिल्ड भएको भएर हामीले अब यो सबै चिजले हामीलाई प्रभाव त पारि नै हाल्छ। 150 रुपियाँमा पाउने, 120 रुपियाँमा पाउने चिजहरू अब अहिले 200, 250मा पनि पैसा तिर्छु भन्दाखेरि पनि पाइँदैन। डन्डीमा को अभाव छ, डिजलको अभाव छ, पेट्रोल, सबै चिज यो पेट्रोलियमबाट हुने चिज यो वारले गर्दाखेरि हामीलाई सबै चिजमा चाहिँ
अब यी समस्याहरू पैदा हुँदै गर्दा तपाईँहरूले तोकेको समयमा निर्माण सम्पन्न होला त? कसरी लिने आम नागरिकले?
अब हाम्रो यस्तो छ, हाम्रो निर्माण जति तोकेका छौँ त्यसमा चाहिँ कम्प्लिसन गर्ने भनेर नै हामीले यो सबै चिजहरू पहिलादेखि नै चाहिँ प्रिपेयर भएर स्टक गरेर राखेका छौँ। तर स्टक गर्ने पनि चाहिँ हाम्रो एउटा क्यापेसिटी हुन्छ नि त। जस्तो अब वार चाहिँ एक वर्ष चल्यो भने त हामीले त्यति समयको लागि त कुनै पनि केही चिज पनि चाहिँ हामीले स्टक गरेर त राख्न सक्दैनौँ। हाम्रो क्षमताले हुनेसम्म र हाम्रो व्यवस्थापनले हुनेजेलसम्म चाहिँ हामीले यहाँ सबै चिजहरू पहिल्यै स्टक गरेर राखिसकेको छौँ। त्यो चाहिँ हाम्रो प्री अब म्यानेजमेन्ट मिटिङ्सहरू हुँदाखेरि चाहिँ हामीले ल यसरी चाहिँ अब हामी यो चिजहरू चाहिँ स्टक गरेर राख्नुपर्छ, डन्डीको एलसी खोलेर राख्नुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी उनी पहिलेदेखि चाहिँ स्टक गरेर राखेको छौँ यसमा चाहिने सर्टेन अमाउन्ट, सर्टेन पोर्सनको लागि। अब तर हामीलाई गाह्रो त अवश्य गाह्रो नै पर्छ, किनकि यो हाम्रो नेपालमा मात्रै होइन, सारा संसार नै त्यसै गरी चाहिँ वारमा चाहिँ अफेक्टेड छ। सो अभियसली गाह्रो त हुन्छ। अब हामीले मात्र पनि स्टक गरेर पनि त सकिन्न नि, किनकि म्यानुफ्याक्चरर्सहरूले पनि दिनु पऱ्यो, ट्रान्सपोर्टेसनले पनि चाहिँ भाडा बढाइदिन्छ, खानेकुराको भाडा भनौँ यो मूल्य वृद्धि हुँदै गर्दाखेरि लेबरहरू त्यही अनुसारमा नपाइएला, टेक्निकल म्यान पावरहरू त्यो अनुसारमा नपाइएला। सो गाह्रो त पक्कै गाह्रो भइहाल्छ। तर हामी अब we are hoping for the best, अब चाँडै नै सल्भ होला।
ठिक छ, यो चुनौतीलाई पनि एउटा अवसरको रूपमा लिएर अगाडि बढ्नु होला भन्दै यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ। तपाईँ एउटा तुदी कन्स्ट्रक्सन प्रालीको म्यानेजर भएको नाताले के सन्देश छोड्न चाहनुहुन्छ? तपाईँहरू जस्तै अहिले जस्तो चितवनमा तपाईँहरू तुदी कन्स्ट्रक्सन नामले नारायणीको सिग्नेचर पुल निर्माण गरिरहनु भएको छ, अन्य जिल्लाहरूमा पनि तपाईँहरूको माग हुनसक्छ। यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म अब उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तुदी कन्स्ट्रक्सन भनेको विगत 30 वर्षदेखि यो फिल्डमा चाहिँ निरन्तर लागेर सबै प्रोजेक्टहरू जे जे हातमा लिएको प्रोजेक्टहरू छ त्यो चाहिँ समयमा नै सकेर कुनै कुनै प्रोजेक्टहरू समयभन्दा अगाडि पनि सकेको हामीसँग चाहिँ एक्सपिरियन्स छ।
त्यो रेकर्डहरू
इभन मैले नै लास्ट इयर नै एउटा ब्रिज चाहिँ समयभन्दा एक वर्ष अगाडि सकाएर चाहिँ बोनस क्लेम गरेर आएको हो। सो हामीले जे अहिलेसम्म काम गर्छौँ क्वालिटी, इफेक्टिभ क्वालिटी हुन्छ, हाम्रो राम्रो क्वालिटी हुन्छ। टाइम सकभर अब केही त्यस्तो परिस्थिति नआएसम्म हामी समयमा नै सक्ने कोसिस गर्छौँ। अब कहिलेकाहीँ केही प्राकृतिक प्रकोप आउँछ, कहिलेकाहीँ डिजाइन चेन्जेसहरू हुन्छ। अब त्यो टेक्निकल र चाहिँ यो प्राकृतिक प्रकोप केही पनि परेन भने चाहिँ हामी समयमा नै सबै प्रोजेक्टहरू सकेर हामी चाहिँ हाम्रो एउटा मात्रै स्पेसिफिक गोल के हुन्छ भन्दाखेरि प्रोजेक्ट लिइसकेपछि त्यसलाई चाहिँ टाइमली डेलिभरी गरेर त्यहाँबाट चाहिँ हामी नेक्स्ट प्रोजेक्टमा सिफ्ट हुने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा मोटो नै त्यस्तो छ।
समयमा सक्नु। महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद।
धन्यवाद।